नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम। यो मेरो अफिसियल युट्युब च्यानलबाट यतिखेर तपाईले मलाई हेरिरहनु भएको छ र आज म कुरा गर्न गइरहेको छु ब्लड क्यान्सरबाट पीडित सानी नानी इशु गौतमको विषयमा। इशु गौतमलाई विगत 4 वर्षदेखि एउटा निष्ठुरी रोग ब्लड क्यान्सरले सताएको छ। छिट्टै नै उनको बोन म्यारो ट्रान्सप्लान्ट गर्नु छ, त्यसको लागि लाखौं रुपियाँको जोहो गर्नु छ। त्यसकारण त्यो सहयोगको निम्ति अपिल गरिएको भिडियो अब जारी हुँदैछ। मलाई आशा भरोसा विश्वास छ इशु नानीको निम्ति पनि तपाईले यो भिडियो, यो मेरो भिडियो अवश्य पनि सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ र मेरो यो पुण्य गौतम अफिसियल नामक च्यानललाई सब्सक्राइब पनि गरेर म्याक्सिमम यहाँहरूले जनताको बीचमा, जनसमुदायको बीचमा लानुहुनेछ। परोपकार नै परम धर्म हो, योभन्दा ठुलो धर्म केही पनि छैन। तपाई कल्पना गर्नुहोस्, एउटी सानी नानी जो पढाइमा असाधारण छिन्, गीत गाउनमा पनि एकदमै सिपालु छिन्, उनको गीतलाई तपाईले युट्युब च्यानलमा गएर सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। इशु गौतम टाइप गर्न साथ आउँछ। र यति भन्दै बाँकी सामग्रीहरू यहाँले हेरिदिनु होला, मन पराइदिनु हुनेछ भन्ने आशा भरोसा विश्वास पनि लिएको छु। बडा दशैंको हार्दिक शुभकामना।
अत्यन्तै एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छु र तपाईँले दृश्यमा देखिराख्नु भएको छ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 पोखरा, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 पोखरा निवासी सानी नानी इशु गौतम हुनुहुन्छ।
छ छ।
अत्यन्तै प्रतिभाशाली व्यक्तित्व, पढाइमा त्यत्तिकै दखल राख्ने अनि गीत त्यति मजाले गाउने नानी हुनुहुन्छ। उनलाई चाहिँ नि दुर्भाग्यवश सानैमा एउटा चाहिँ ब्लड क्यान्सर जस्तो प्राणघातक रोग लागेको छ र उनी अहिले किमो चढाइरहेको अवस्थामा छन्। दृश्यमा देखिराख्नु भएको छ हाम्रो दीपक प्रसाद गौतम र चाहिँ सरिना गौतमको सुपुत्री कान्छी छोरी नानी। उहाँको स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरूले भगवान्सँग प्रार्थना गरिदिनु होला र चाहिँ सक्नुहुन्छ भने सहयोग पनि गरिदिनु होला र सक्नु भएन भने पनि यो भिडियोलाई सेयर गरेर तमाम तमाम नेपाली जनताहरू भएका विश्वमा फैलाइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। साथमा पिएचडी स्कलर, त्यसै गरी भोका नाङ्गा निमुखाहरूको गरिब दुखीको चाहिँ बेसहाराहरूको वारिस भन्छु म पुण्य गौतमजी, उहाँ युवा नेता पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छु। म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद अनुपजी, thank you so much.
जस्तो नानी यत्रो जल्दो बल्दो अवस्थामा भोलि भविष्यको लागि पढेर अगाडि बढ्ने बेलामा जिन्दगीको चारौँ वसन्त पार गर्दै गर्दाखेरि उहाँलाई अत्यन्तै प्राणघातक रोग लागेको छ। के भएको थियो सुरुमा अलिकति म हाम्रो सरिना म्यामबाट सुरु गर्छु। उहाँको छोरी, एउटा आफ्नो छोरी, आफ्नो मुटुभन्दा प्यारो सन्तान जसलाई चाहिँ नि यसरी प्राणघातक रोग लाग्दाखेरि यो स्थितिमा देख्दा कुन आमाको मन रुँदैन होला। साँच्चीकै स्तब्ध भएका छौँ हामी र यो अवस्था शत्रुलाई पनि नपरोस् भन्न चाहन्छु। र यति बेला देशमा अत्यन्तै संवेदनशील घडीमा हामी चलिरहेका छौँ। अधिकांश नेपालीहरू यसरी उपचार नपाएर एउटा सिटामोलको चाहिँ एउटा सिटामोलसम्म खान नपाएर भोकै मर्नुपर्ने अवस्थाहरू आएको छ। सरकारलाई हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र हाम्रो सरिना म्यामले भनिदिनुहुन्छ उहाँलाई के भएको थियो भनेर।
पहिला चाहिँ उसलाई यहाँ खुट्टा दुखेको थियो। अनि खुट्टा दुखेर अनि पोखरामा धेरै हस्पिटलहरू डुलायौँ। डुलाउँदाखेरि एउटा फिस्टुला हस्पिटलमा चाहिँ उसलाई अलिकति त्यो ब्लडको कल्चरमा चाहिँ उसलाई ब्लड क्यान्सर भएको भन्ने अलिकति डाक्टरले शङ्का गर्नुभयो र बालकान्ति पठाउनु भयो। अनि बालकान्तिमा ल्याएर बोन म्यारो गर्दाखेरि ब्लड क्यान्सर भएको रहेछ। अनि उसको बाबा बाहिर हुनुहुन्थ्यो। अनि बाबा पनि 2-3 दिन यहाँ आइपुग्नु भयो।
हजुर
अनि चाहिँ अहिले ट्रिटमेन्ट गरिरहेछौँ। ट्रिटमेन्ट गरेको पनि 4 वर्ष पुगिसक्यो। ट्रिटमेन्ट गरेर निको भइसकेको थियो। फेरि ट्रिटमेन्ट भ्याइएको 8 महिना फेरि बल्झियो।
हजुर।
को परम पूज्य पिताज्यू मेरी भतिजी हाम्रो गौतम कुलको कुल दीपिका बन्ने, गौतम वंशवृक्षको कुल दीपिका बन्ने सम्भावना बोकेर पढाइमा असाधारण, 2 महिना स्कुल जाँदा पनि फर्स्ट सेकेन्ड पोजिसन हासिल गर्ने, कला र गलाकी धनी। युट्युबमा भर्खरै एउटा गीत पनि आएको छ हरि डिसीको नाममा, त्यो गीत आफ्नै जीवनको कथा समेटिएर त्यो युट्युब च्यानलमा आएको छ। साथीहरू, म भन्न चाहन्छु कृपया धेरैभन्दा धेरै हरि डिसीको च्यानलमा गएर तपाईहरूले त्यो इशु गौतमको गीत खोजेर सेयर गरेर कमसेकम 1 करोड भ्युज गयो भने त्यसबाट 10-20 लाख कति आउँछ, नानुको उपचारको निम्ति त्यो सहयोग हुन्छ। सबैले देश विदेशमा त्यो गीत सेयर गरिदिनुहोस्। र यति राम्री नानु, मलाई वास्तवमै मेरो आँखाबाट बलिन्द्र धारा आँसु त्यो सम्झिएर ल्याउँदा एक्लै बस्दा आँखाबाट आँसु झर्छ मेरो भतिजी जस्ती यी नानीलाई। उनलाई मैले सोधेँ, नानु तिमी बाँच्छौ, बाँचेर ठुलो भइसकेपछि के बन्न चाहन्छौ भन्दा डाक्टर बन्छु अङ्कल भनिन्। अनि डाक्टर बनेर के गर्छौ भनेको म निःशुल्क म जस्तै दुखी पीडित बेसहाराको निःशुल्क उपचार गर्छु भनिन्। आहा, कति महान विचार। र तिमीलाई म शुभकामना दिन चाहन्छु। सर्वप्रथम मैले अघि भुलिछु, सबैलाई नयाँ वर्ष के अरे दसैँको हार्दिक शुभकामना पनि दिन चाहन्छु। वास्तवमा भन्ने हो भने अब्राहम लिङ्कनको निम्ति बालकृष्ण समलले लेखेको त्यो पङ्क्ति आज पनि मलाई याद आउँछ। गरिब दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव, दुःख गरेर मलाई अझ बढी दुःख दिए भनेर त्यहाँ लेखिएको थियो। उहाँलाई हेर्नुहोस्, 52 ठक्कर 53 गुस्सा, सारा दुःखहरू उहाँलाई थपिएको छ, खातमाथि खात। खाडीमा राम्रै तलबसहित काम गर्दै हुनुहुन्थ्यो उहाँ दीपक भाइ। छोरीको यो अवस्था भएपछि काम पनि टुट्यो, रोजगारी पनि टुट्यो, महिनामा लाख जति कमाउने अवसर पनि गुम्यो। आज सारा सम्पत्ति सकिएको छ, धनको ठाउँमा धनको सर्वनाश भएको छ। म करजोरी बिन्ती गर्न चाहन्छु र यो अर्थमा फेरि म अलिकति खुसी छु कि अस्तिदेखि मैले पहल गरेर यो इस्यु नानीलाई बचाउनुपर्छ भन्ने अभियान बुलन्द ढङ्गले अगाडि बढाएर मिडिया क्याम्पेनिङ गर्दा आज मेरो परम मित्र कृष्ण कणेलजीले कार्यक्रममा बोलाएर उहाँलाई झन्डै 2 लाख रुपियाँको सहयोग जुटाइदिनु भयो र उहाँको कार्यक्रममा नानीको भिडियो आउँदैछ, म्याक्सिमम त्यसलाई सेयर गरेर करोडौँ भ्युज लिएर अनि सबैले एक्लै थुकीमा सुकी सयले थुकीमा नदी, शीत उभाएर घैला भर्ने अथवा अर्को पड्को तेलको धुप भने जस्तो सबैले मद्दत गर्ने हो भने म गौतम समाजलाई पनि भन्न चाहन्छु, सबैले नानुलाई मद्दत गर्ने हो भने यो नानुको उपचार तत्काल सम्भव छ। 30-40 लाख भनेको ठुलो कुरो होइन। त्यो रकमको अभावमा यो नानुले यो धरती छाड्नु हुँदैन। नानु बाँच्नुपर्छ, लामो आयु हुनुपर्छ, उनले केही गर्न चाहन्छन्। त्यस कारणले गर्दाखेरि म त भन्छु यो नानुलाई बचाउन कुनै पनि कसर बाँकी राख्दैनौँ। तपाईँहरू नआत्तिनुहोस्, नानु बाँच्छिन्। ल हेर्नुहोस्, यहाँ किमो दिइएको छ, यो ब्यान्डेज पनि तपाईँले देखिरहनु भएको छ। नानुले आफ्नो पीडा लुकाउँछिन्, महान छिन्। कोही बाटोमा हिँडेको देख्यो भने पनि 5-10 रुपियाँ दिउँ न बाबा भन्छन् रे। यस्तो महान विचार बोकेकी, यस्तो समाजसेवा मानव सेवाको निम्ति हुरुक्क भएर लाएकी, यति असल असल बुवा आमाको आँखाको नानी जस्ती, कलेजाको टुक्रा जस्ती, कलिली फुल जस्ती भविष्यमा धेरै गर्नको निम्ति अगाडि बढेकी गायिका पनि प्रतिभाशाली, अति असाधारण प्रतिभाकी धनी नानु इशु गौतमलाई हामी बचाएरै छाड्छौँ। तपाईँ नरुनुहोला, तपाईँ चिन्ता नगर्नुहोला। मैले तपाईँको आँखामा बलिन्द्र धारा आँसु देखेको छु दीपक भाइ। यो दाजु पुण्य गौतमले तपाईँलाई हात दिन्छ, काँध दिन्छ, मेरो आफ्नै सन्तान सम्झेर म दिलो ज्यानले मद्दत गर्नेछु र कृष्ण कणेलजीले पनि थप मद्दत गर्नुहुनेछ। अब तपाईँ आफ्ना कुराहरू केही राख्नुहोस्।
हजुर, पक्कै पनि दृश्यमा देखिराख्नु भएको छ, अत्यन्तै स्तब्ध छौँ हामी, भावुक छौँ। यो क्षणलाई बयान गर्ने मसँग कुनै शब्द नै छैन। यति बेला 3 करोड नेपालीलाई चाहिँ समस्त हिन्दूहरूलाई महान चाड बडा दसैँ दीपावलीले सपक्कै छोपिसकेको छ। घर घरमा दसैँ भित्रिसकेको अवस्थामा उहाँहरूलाई सिर्फ छोरीलाई कसरी बचाउने, छोरीको लागि कसरी चाहिँ सहयोगहरू जुटाउने, त्यो लाग्ने उपचार कसरी गर्ने भनेर चिन्ताले सताएको छ। कति भोक कति तिर्खै उहाँहरू अगाडि बढिराख्नु भएको होला। कसको मन रुँदैन होला यो भिडियो र उहाँहरूको कथा देख्दा, सुन्दाखेरि, भोग्दाखेरि। साँच्चीकै स्तब्ध छौँ। बाबाले के भन्नुहुन्छ यो अवस्थामा?
अनुपजी, मैले हस्तक्षेप गरेँ। यसपटक देउसी खेल्ने अवसर दिइयोस् हामी भन्छौँ। यदि हामीले देउसी खेल्न पायौँ भने पक्कै पनि घटीमा पनि 5-7 लाख रुपियाँ उठ्ला र त्यो रकम नानुको उपचारको निम्ति हामी खर्चिनेछौँ। मैले अहिले वचन दिएँ। यता कुरा गरेँ।
हजुर, के भन्नुहुन्छ उहाँले? अहिलेसम्म कति खर्च गर्नुभयो, कसरी चाहिँ झेलिराख्नु भएको छ यो समयलाई?
सर्वप्रथम तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र मेरो पुण्य दाईलाई म आफ्नै दाई रगतको नाता नभए मनको नाताले जोडिनु भएको छ। उहाँलाई भगवान् सरी दाईलाई म धेरै हृदयदेखि नै नमन गर्न चाहन्छु। हाम्रो यो अभियानमा पुण्य दाईले ठुलो सहयोग पुर्याइदिनु भएको छ। त्यो पनि देश विदेश रहने सबै सामु हाम्रो पीडा पोख्ने एउटा ठाउँ पाएका छौँ हामी।
हजुर, रोएर कमजोर बनाउनु भन्दा पनि नानीलाई हौसला दिएर अगाडि बढ्नुपर्ने हुन्छ। जे हुनु भइसक्यो, अब चाहिँ कसरी यसलाई फेस गर्ने, कसरी यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा अगाडि बढाउँ हामी। तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँको साथमा 3 करोड नेपाली जनता हुनुहुन्छ, साँच्चीकै उदारवादी नेपाली जनताहरू हुनुहुन्छ। त्यही भएर तपाईँहरू नआत्तिनु होला, पुण्य दाई हुनुहुन्छ। सो आजसम्म चाहिँ कसरी तपाईँहरूले झेल्नु भएको?
म देश विदेशमा रहेका सबै मित्रहरूलाई कर जोडी हात जोडेर बिन्ती गर्न चाहन्छु, कृपया तपाईँहरू यसपालि दसैँको खर्च घटाइदिनुहोस्। भड्किलो ढङ्गले दसैँ मनाउने कुरा पनि छैन। चारधाम तीर्थ पछि जाने कुरा सोच्नुहोस्। 1000 गाई दान गरेको भन्दा बढी पुण्य गर्ने अवसर यो नानुको ज्यान बचाएर प्राप्त हुनेछ। तपाईँहरूले जति सक्नुहुन्छ 10,000, 20,000, 50,000 जति सक्नुहुन्छ 1 लाख यो नानुको उपचारको निम्ति कृपया सहयोग गर्नुहोस्। र उहाँले आफ्नो फोन नम्बर दिनुहुनेछ, आइएमई गरेर तपाईँले सिधै उहाँको नाउँमा वा तपाईँहरूको मिडिया मार्फत पनि पठाउन सकिनेछ। बाँकी कुरा उहाँसँग गरौँ।
हजुर, जस्तो आजसम्मको दिनमा चाहिँ त्यो 40-45 लाख सानोतिनो पैसा होइन, किनभने गरिब नेपाली जनताहरू आज एउटा सिटामलको चाहिँ दानासम्म खान नपाएर, एउटा सिटामलसम्म खान नपाएर भोक भोकै सडकमा मर्नुपर्ने स्थितिमा छौँ। हाम्रो यो चाहिँ तितो यथार्थ पनि हो। तपाईँले कसरी जो गर्नुभयो, नानीलाई कसरी यहाँसम्म ल्याउनु भएको छ?
पहिला त अब म एकदम काममै थिएँ नानी, अब आफ्नो कम्पनी राम्रो थियो, कमाइ पनि राम्रै हुन्थ्यो र अनि पहिला म आफै गर्छु, सकिन्जेल म आफै गर्छु, केही सिप नलागे भने अनि गरौँला भने तैपनि थाहा पाउनेहरूले त्यति बेला पनि मलाई सहयोग गर्नुभएको थियो र त्यस्तै 9-10 लाख सहयोग भएको थियो। अरू 30-35 लाख हाम्रै आफ्नै गरिएको थियो। अहिले आएर यो माघ फागुनबाट हामीले 12 लाख जति सकियो।
हजुर,
टोटल गर्दा त्यही 45 देखि 47 लाखको हाराहारीमा हाम्रो खर्च भइसकेछ।
अब चाहिँ डक्टरले कति खर्च लाग्छ भन्नुभएको छ, उहाँको उपचार सम्भव छैन छ के भन्नु?
अब हामीले भनेको अहिले सम्भव छ पर्सेन्टेजकोमा हेर्नुपर्छ। अब त्यही दुःख लाग्छ हामीलाई।
होइन, सम्भव छ, अवश्य पनि बाँच्छिन्।
भगवान्ले
बोन म्यारो ट्रान्सप्लान्ट गरिसकेपछि उनी बाँच्छिन्।
ट्रान्सप्लान्ट अब नेपालमा भन्दा बाहिर लगेको धेरै राम्रो हो। बाहिर इन्डियामा लाग्दाखेरि त्यही राम्रो ठाउँमा लाग्दा 60सम्म लाग्ने खर्च 60सम्म लाग्छ भन्नुभएको छ।
हजुर, पक्कै पनि जस्तो मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ कति खाइ कति नखाइ गरेर 9 महिना पेटमा आज नै जाकेर 10 धारा दुध खुवाएर हुर्काएको बच्चा अब चाहिँ उनलाई पढाएर बढाएर भोलि चाहिँ ठुलो मान्छे बनाउला, राष्ट्र सेवक बनाउला, समाज सेवा गर्ने एउटा चाहिँ महान नारी बनाउला भनेर अगाडि बढ्नुभएको मम्मी यो आफ्नो सन्तानलाई, आफ्नो मुटुभन्दा प्यारो सन्तानलाई यो अवस्थामा देख्दाखेरि कसको मन रुँदैन होला? साँच्चीकै यो छोरी अब उहाँहरूको मात्र छोरी होइन, तपाईँहरूको पनि छोरी हो, तपाईँहरूको पनि भतिजी हो। उहाँहरूको लागि तपाईँले एक एक रुपैयाँ भए पनि उहाँहरूलाई जसरी हुन्छ जे गरेर हुन्छ उहाँहरूलाई सहयोग गरिदिनु होला। सक्नु भएन पनि यो भिडियोलाई सेयर गरिदिनु होला। आमा साँच्चीकै स्तब्ध हुनुभएको छ, साँच्चीकै भावुक हुनुभएको छ। उहाँको दुःख वेदनालाई तपाईँहरूमाझ बयान गर्नलाई मसँग कुनै शब्द नै छैन। के भन्नुहुन्छ आमा, निकै धेरै चिन्तामा देखिनु भएको छ तपाईँ,
सबैजनाले यो छोरीलाई सहयोग गर्नुहुन्छ भन्ने आशामा छु।
आँसु आएको छ।
अहिलेसम्म नि गरिदिइराख्नु भएको छ, अझै सहयोगको एकदमै आशामा छौँ।
जस्तो के कुराको धेरै चिन्ता लाग्छ हजुरलाई अहिले चाहिँ?
अझै अहिले चाहिँ अब उसलाई गाह्रो भयो भने त अनि उसको घरिघरि उसले कस्तो क्वेसनहरू गरिरहेको छ।
के भन्छन् नानीले?
मम्मी, म अब यही फ्यामिलीमा म मऱ्यो भने मेरो यही फ्यामिलीमा जन्म हुन्छ कि हुन्न, बाबा मम्मी यही हो कि हुन्न, मलाई थाहा हुन्छ कि हुन्न, यस्तो यस्तो क्वेसन गर्छ।
नानु, कहिले पनि रुवाउने प्रश्न नगर्नु ल। तिमी म फेरि म बितेँ भने यही फ्यामिलीमा म जन्मिन्छु कि जन्मिन्न भन्ने तिमीले कहिले नभन्नु है। तिमी केही हुँदैन, तिम्रो आयु 100 वर्ष हुनेछ, हाम्रो आशीर्वाद छ, तिमीलाई केही पनि हुँदैन। आमा बुवा धेरै बिलौना गर्नुहुन्छ, रुनुहुन्छ, हामी अङ्कलहरूलाई पनि आँसु आउँछ तिम्रो कुरा सुन्दा है। तिमी बाँच्छौ। अब तिमीले हात जोडेर सबैलाई मलाई बचाइदिनुहोस्, देश विदेशमा रहेका सबैले भनिदेऊ त एकचोटि, भनिदेऊ
सहयोग गरेर
तिमीलाई।
के भएको छ नानीलाई अहिले?
के भएको छ? दुख्छ? हजुर, यो ब्यान्डेज छ अनि किमो पनि दिनुभयो भर्खर।
हिजो मात्रै दिएर आएको।
तिमीलाई केही हुँदैन नानु, तिमी बाँच्छौ, हाँसी खुसी रहनु।
अङ्कलहरू, बुवा, मम्मी सबैले बचाउनुहुन्छ ल। तिम्रो बोन म्यारो ट्रान्सप्लान्ट हुन्छ।
हजुर, जस्तो अब भोलि हजुर ठुलो भएर होइन, यदि चाहिँ नयाँ जिन्दगी पाउनु भयो भने के बन्ने सपना छ, कसरी अगाडि बढ्ने, बाबा मम्मीले के भन्नुहुन्छ?
अनि
डाक्टर बन्नु।
के गर्छौ डाक्टर बनेर?
म जस्तो पीडितहरूलाई बचाउनु।
आहा, कति महान विचार छ। निःशुल्क उपचार गरिदिन्छौ। आहा, धेरै शब्द बोल्नु पर्दैन। यिनी एकदम दयालु मायालु छिन् र गरिबहरूलाई उद्धार गर्ने कुरा सोचिरहेकी छिन्। टिकटक पनि बनाउँछौ है। अब धेरै चिन्ता र पीडाको कुरा नगरौँ। तिमीलाई अवश्य हामी बचाउनेछौँ र तपाईँले प्रश्न उहाँलाई पनि राखिदिनु होला प्लिज।
जस्तो एउटा त्यस्तै समय कहिले आयो कि जब चाहिँ नि छोरी हाम्रोमा रहँदैन होला भन्ने समय आयो कि आएन? के थियो त्यो तपाईँलाई जुन सङ्घर्षको समयहरू थियो?
आयो त्यो समय आयो, अवश्य आयो। आजभन्दा जस्तै यो फागुनको महिना जब हामीले यो फेरि रिल्याप्स भयो भन्ने हाम्रो रिपोर्टमा थाहा भयो, त्यो बेला हामी हार खाइसकेका थियौँ।
भक्कानो छाडेर रोइरहनु भएको छ, उहाँलाई धेरै पीडा भएको छ।
भगवान्ले हामीलाई पाउन जस्तै गरेर पठाएको कि जस्तो लाग्छ।
अब बुवालाई एकछिन उहाँ शोकमग्न हुनुहुन्छ, शोकको समुद्रमा डुब्नु भएको छ। नानुको स्वभाव कस्तो छ?
उसको स्वभाव चाहिँ एकदमै राम्रो। उसले दुखे पनि दुखेको बाबा आमालाई टेन्सन हुन्छ भनेर दुखे होला यताउता केही भन्दैन।
पढाइ कस्तो?
पढाइमा नि एकदम राम्रो छ। कुनै दिन म्यामहरूले यस्तो गर्यो उस्तो भयो भनेर कहिले कम्प्लेन पनि आएन। ऊ स्कुल जाने बेलामा अब ब्लड टेस्ट औषधि सिद्धिए पनि ब्लड टेस्टमा गइराख्नु पर्थ्यो। ब्लड टेस्ट अब हस्पिटलमा स्कुल जान पाइन्न भनेर अनि पछि मम्मी ट्याक्सीमै जाऊँ भन्ने, अनि कति बज्यो भन्ने, ऊ त 8 कि 9 जस्तो गर्थ्यो स्कुल छुट्छ भनेर कहिल्यै स्कुल पनि छुटाएन म्याम आउने त्यस्तो।
मलाई एउटा कुरा अचम्म लाग्छ, कतै लेखिएको पढेको थिएँ, शैतानहरू दानवहरूको आयु बहुत लामो हुन्छ, असल मान्छेलाई पृथ्वीबाट चाँडै टाटा बाई बाई हुनुपर्छ। यस्तो नहोस्, हुँदैन पनि। राष्ट्रकवि माधव घिमिरे पनि असल स्वभावको हुनुहुन्थ्यो, एक शताब्दी बाँच्नु हो। उहाँ पनि 100 वर्ष बाँच्नुहोस्, हाम्रो आशीर्वाद माया छ। प्रकृतिको यो निष्ठुर क्रूरता सायद अहिले समयले परीक्षा लिएको छ। नानु, यो परीक्षामा तिमी डिस्टिङसन सहित पास हुनेछौ, बाँच्नेछौ। र अब अलिकति हामीले सहयोगको कुरा गर्ने कि कसरी, कुन माध्यमद्वारा?
हुन्छ, त्यतापट्टि पनि जाउँला। यस्तो आमालाई नै एकचोटि बुवालाई अलिकति गाह्रो भइरहेछ। हजुरहरूलाई हुन्छ नि, अब बच्चा तपाईँको दोस्रो सन्तान 4 वर्ष पुग्दै गर्दा राम्रो पढाउँला गाउँला भनेर अगाडि बढ्नु भएको थियो, सपना बुन्नु भएको थियो र त्यो सपनाहरू छिनभरमै चकनाचुर भएर गए। कति सपना बुन्नु भएको थियो होला, उनीहरू त सोचे जस्तो हुँदैन रहेछ जिन्दगी। सबभन्दा धेरै गुनासो लाग्ने कुरा हजुरलाई अहिलेको अवस्थामा?
त्यही अब सन्चो भएर अरू बच्चाहरू जस्तै स्कुल जान सकोस्, उसको लक्ष्य नै एकदम ठुलो छ पहिलेबाटै, उसले आफ्नो लक्ष्य पुरा गर्न सकोस्।
हजुर, जस्तो तपाईँले के बनाउने सपना देख्नु भएको थियो नानीलाई?
हजुर, ऊ त अब जाने बुझेबाटै डक्टर बन्छु भन्ने उसको सपना हो। अब डक्टर नै बनाउने हजुर, एकदम ट्यालेन्ट।
पढाइमा त्यत्तिकै ट्यालेन्ट अनि गाउन पनि त्यस्तै ट्यालेन्ट
हजुर, गाउन नाच्न सबै। ऊ त इक्जाम्पल पनि थियो कि यो हरिसिद्धि क्यान्सर हस्पिटलमा नि अस्ति क्यान्सर दिवस भयो, त्यसमा नि नाचेको, कति राम्रो नाच्यो। अनि सबै डक्टरहरूले नि उसलाई इक्जाम्पल देखाउनुहुन्थ्यो, सन्चो हुन्छ, राम्रो हुन्छ, यीशुलाई हेर्नुहोस् भनेर अरूहरूलाई पनि एकदम इक्जाम्पल देखाउनुहुन्थ्यो। अब उसलाई, हजुर, उसलाई रिल्याप्स भए पनि सबै सिस्टरहरू डक्टरहरू एकदम छक्क पर्नुभयो कि उसलाई किन यस्तो भयो, हुन अरूलाई भए पनि उसलाई किन त्यस्तो भयो, यति केयर यति राम्रो गरिराख्नु भएको थियो बाबा आमाले, कहिले केही कुनै दिन औषधि छुटाइएन, त्यस्तो गर्दै गयो।
भनेपछि एउटा प्रेरणाको उदाहरण बनेकी छिन्। जे होस्, अब इन्द्रेणीको कृष्ण कणेलजी, उहाँ हाम्रा परम मित्र हुनुहुन्छ, असल मान्छे हुनुहुन्छ।
हजुर, जस्तो
उहाँले पनि नानुलाई बचाउनु पर्छ भनेर अभियान गर्दै हुनुहुन्छ। आज पनि मद्दत भयो। अहिले मद्दत चाहिँ के कति उठिरहेको छ, कस्तो छ अवस्था?
अहिले मद्दत जस्तै अब हामीले अभियान सुरु भएपछि लगभग हाम्रो 15 लाख जति जम्मा भएको छ अहिले।
अब बाँकी तपाईँलाई 30 लाख कमसेकम रकम चाहिन्छ, 30-40 लाख।
हजुर, 30 लाख, 30-35 ल, हजुर, 30-40 लाख चाहिन्छ। हामीले बाहिर गएर गऱ्यौँ भने